उहाँलाई थाहा नहुने केही कुरै छैन। कन्टेन्टहरू हिट होस् भनेर पनि जानी जानी पनि बिगार्नुहुन्छ क्या उहाँले। अहिलेको युवा पुस्तालाई कसरी समात्नुपर्छ भन्ने उहाँलाई राम्रो थाहा छ।
त्यही त तपाईँलाई राज चाहिँ भन्नुहोस्।
नाम बिगारे होइन, मैले भनेको नाम तपाईँले याद गर्नुभएको छ?
यदि डोनाल्ड ट्रम्प भन्नुभएको थियो भने तपाईँले त्यो हेर्दै हेर्नुहुन्न।
एकअर्कालाई कम्पिटिसनको रूपमा चाहिँ लिनुहुन्छ कि लिनुहुन्न तपाईँ?
जिन्दगीमा
हाम्रो बिचमा कहिल्यै प्रतिस्पर्धा छैन। पत्रकारिता भनेको आर्यघाट नपुगिन्जेलसम्म सिकिरहने पेसा हो।
मैले बहुत बिन्ती गरेर दुईजना गेस्ट बोलाएँ। गेस्टलाई चाहिँ लगाएर राम्रै ठाउँमा राख्नु पऱ्यो, उहाँको अफिसमा लगाएर राखिदिएँ, उहाँको चेम्बरमा लगाएर राखिदिएँ मैले। यता म लिपोत गर्न गएँ मेकअप गर्नलाई होइन। आउँछु त भित्र इन्टरभ्यू भइरहेछ, अनि कसको रहेछ भने त त्यही मेरो दुईवटा गेस्टले गरेर अघि उहाँ त्यस्तो चतुर खेलाडी हो क्या उहाँ। गिरिजा बाबुले काजु खान सिकाएको त्यसै उहाँलाई
रजतबाट हेरिरहेको
विवादका कुराहरू आउँछ क्या, किनभने म पब्लिकको मान्छे भइसकेँ, ऋषि धमला भनेको जनताको मान्छे भइसक्यो। यो मेरो पत्रकारिताको सबैभन्दा राम्रो सुन्दरता भन्छु म त। डोनाल्ड ट्रम्पकै कुरा गर्दाखेरि
देख्नुभयो कस्तो कति बोल्नुभयो, उहाँलाई आउँछ नि।
Sabasta Entertainment.
हामीले त योभन्दा धेरै सोचेका थियौँ तर थोरै भयो हामीहरूलाई।
अझ थोरै भयो
थोरै भयो। ओके, के के प्रसङ्ग आउँछ जस्तो लागेको थियो, के के आयो के के आएन? ल अब
लागि त्यस्तो छ सिरियल यो के अरे यो कार्यक्रम प्रसारण नहुन्जेलसम्म हामीले त्यो गोपनीयता राख्नुपर्छ। उहाँहरूको सिरियल के अरे अब प्रसारण भएपछि देखिहाल्नुहुन्छ होइन। समष्टिमा भन्दाखेरि चाहिँ हामीलाई पनि धेरै मजा आयो, त्यो गर्ने मान्छेहरूलाई पनि धेरै मजा आयो र उपस्थित दर्शकहरूलाई पनि धेरै मजा आयो। र अब के लाग्छ भनेदेखि घरमा बसेर जो हेर्नुहुन्छ उहाँलाई पनि मजा आउँछ।
ओके, सो रिसेन्टली त उहाँको एउटा हुन्छ नि एउटा मिम चाहिँ एकदम भाइरल पनि भइरहेको, तपाईँले हेर्नु भएको थियो कि थिएन? अमेरिकाको राष्ट्रपतिमा भयो
ए त्यही कुरा पनि भयो, त्यो कुरा पनि भएको छ। मैले अघि पनि भनेको छु उहाँलाई थाहा नहुने केही कुरै छैन होइन।
छैन?
उहाँले त्यो केही कन्टेन्टहरू हिट होस् भनेर पनि जानी जानी पनि बिगार्नुहुन्छ क्या उहाँले कहिलेकाहीँ।
हो, यो के पब्लिसिटी स्टन्ट नै हो त त्यसो भए?
किनकि अहिलेको युवा पुस्तालाई कसरी समात्नुपर्छ भन्ने उहाँलाई राम्रो थाहा छ।
त्यही त तपाईँलाई राजनीतिको बारेमा अझ विशेष गरी धेरै ज्ञान हुने व्यक्ति तपाईँ होइन, नाम कसरी बिगार्नु भयो भन्ने सायद अब हुन्छ नि, के हो यो आज चाहिँ भन्नुहोस्।
होइन, नाम बिगारे होइन, मैले भनेको नाम तपाईँले याद गर्नुभएको छ?
डोनाल्ड टुम, डोनाल्ड टुम,
होइन, डोनाल्ड ट्रम्प भनेको छु मैले, नो ट्रम्प भनेको छु मैले।
होइन।
टम, ओके,
यदि डोनाल्ड ट्रम्प भन्नुभएको थियो भने तपाईँले त्यो हेर्दै हेर्नुहुन्थ्यो होइन।
ए हो,
त्यति हेरेर आज यो प्रश्न गर्दै हुनुहुन्छ भनेपछि सफल को उहाँ
ओके। सो हामीलाई जे भए पनि धेरै हिसाबले खुसी पार्न पनि सफल नै हुनुभएको छ है। ओके, सो दुईजनाको कुरा गरौँ होइन, विशेष गरी त पत्रकारिता क्षेत्रमा नाम आउँदाखेरि चाहिँ हुन्छ नि टप थ्रीमै नाम आउँदाखेरि चाहिँ दुईजना त्यो टप थ्रीमै पर्ने व्यक्तित्वहरू हुनुहुन्छ। एकअर्कालाई कम्पिटिसनको रूपमा चाहिँ लिनुहुन्छ कि लिनुहुन्न तपाईँहरूले?
जिन्दगीमा कहिल्यै रहेन।
कहिल्यै हामी दाजुभाइ हो, मैले घोषणा गरिसकेँ, हाम्रो बिचमा कहिल्यै प्रतिस्पर्धा छैन, हुँदैन। म त नेपाली पत्रकारितामा छ नि, अब उहाँसँग म सिक्न चाहन्छु राम्रो कुरा, किनभने पत्रकारिता भनेको इतिहासमा छ नि, मलाई एकजना भारतीय दिग्गज पत्रकार एमजी अकबरले भन्नुभएको थियो, उहाँ भारतीय तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको सल्लाहकार हुन्थ्यो, उहाँले भन्नुभएको थियो पत्रकारिता भनेको आर्यघाट नपुगिन्जेलसम्म सिकिरहने पेसा हो। म सिकिरहेको छु, म नेपाली पत्रकारितामा धेरै कुरा सिक्न बाँकी छ। त्यसैले गर्दाखेरि हामी दुईटामा एक आपसमा यति राम्रो मित्रता छ, दाजुभाइको सम्बन्ध छ। त्यसैले गर्दाखेरि उहाँ प्राइम टाइम टेलिभिजनमा भोलि पनि आउन सक्नुहुन्छ, पहिला पनि उहाँले काम गर्नुभएकै हो। त्यसैले गर्दाखेरि हाम्रो बिचमा कुनै पनि एक आपसमा ईर्ष्या डा भन्ने शब्द त के हामी सोच्न पनि सक्दैनौँ कहिले पनि।
उहाँको टेलिभिजन एउटा यस्तो टेलिभिजन हो कि अहिले जस्तै उहाँलाई मैले पूर्व जानकारी दिएको छैन, तर अहिले सँगै गयौँ भने मैले प्रोग्राम चलाउन सक्छु क्या त्यहाँ, त्यो मित्रता छ।
त्यो किसिमको हाम्रो मित्रता छ।
र गजबको कुरा उहाँ सिक्ने कुरा गर्नुभयो, मसँग सिकेको भन्नुभयो, उहाँसँग सिकेको धेरै कुरा छ मसँग होइन। एक दिन के भयो भनेदेखि मैले दुईजना गेस्ट, यो एकदम कहीँ आएको छैन, आज खोल्दैछु म, दुईजना गेस्टको नाम भन्दिनँ म, दुईजना गेस्टलाई मैले बहुत कन्भिन्स गरेर चाहिँ आइदिनु पऱ्यो भनेर बोलाएको थिएँ।
आज
अब प्रत्येक हप्ता, अब उहाँको त प्रत्येक दिन भनौँ न, प्रत्येक हप्ता चलाउने मान्छेलाई कति गाह्रो छ, म त प्रत्येक दिन उहाँले गेस्ट खोज्नुपर्छ, कति गाह्रो हुन्छ होला होइन, स्वाभाविक पनि हो त्यो कुरा। र मैले बहुत बिन्ती गरेर दुईजना गेस्ट बोलाएँ, बोलाएर अब अलिक गेस्टलाई चाहिँ लगाएर राम्रै ठाउँमा राख्नु पऱ्यो, उहाँको अफिसमा लगाएर राखिदिएँ, उहाँको चेम्बरमा लगाएर राखिदिएँ मैले। यता म लिपोत गर्न गएँ मेकअप गर्नलाई होइन। आउँछु त भित्र इन्टरभ्यू भइरहेछ, अनि कसको रहेछ भने त त्यही मेरो दुईवटा गेस्टले गरेर अघि उहाँ त्यस्तो चतुर खेलाडी हो क्या उहाँ। र यसमा मलाई उहाँप्रति गुनासो होइन, उहाँको चतुर्यता हो क्या।
चतुर्यता हो।
उहाँले अघि नै म यता थाहा नै उहाँले गरेर अघि नै इन्टरभ्यू सुरु गर्नुभएछ उहाँ। त्यस कारणले उहाँबाट धेरै कुरा सिक्नुपर्ने छ मैले पनि।
सो अब दुवैजनालाई चाहिँ एनर्जीको हिसाबले एकदम एनर्जेटिक पत्रकारको रूपमा पनि लिनुहुन्छ होइन।
उहाँ हो, उहाँ
उहाँ त बिहानैको उहाँको त थाहा छ होइन, किनभने हामीले रजतबाट हेरिरहेको थियौँ,
गिरिजा बाबुले काजु खान सिकाएको त्यसै उहाँलाई।
काजु खाना उहाँलाई धेरै नै सिकाइरहनु भएको छ। ओके, सो यी कुराहरू बाहिर निक्लिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? जस्तो कन्ट्रोभर्सियल कुराहरू निस्किँदाखेरि चाहिँ के लाग्छ पत्रकारको हिसाबले अरूको कन्ट्रोभर्सी देख्दाको?
होइन, विवादका कुराहरू आउँछ क्या, किनभने म पब्लिकको मान्छे भइसकेँ, ऋषि धमला भनेको जनताको मान्छे भइसक्यो। किन जनतासँग मैले जे बोल्दा पनि जनतासँगै जोडिन्छ।
जनतासँग र जनताको लागि म पत्रकारिता गरेको मान्छे। त्यसैले गर्दाखेरि यस्तो कुरा आउँछ, आउँदाखेरि मलाई कुनै पनि चिन्ता तनाव केही लाग्दैन। यो मेरो पत्रकारिताको सबैभन्दा राम्रो सुन्दरता भन्छु म त, किनभने विवादको कुरा आएन भने त्यो मान्छेलाई छ नि किन हेर्ने पब्लिकले। जस्तो अमेरिकाकै राष्ट्रपति अहिलेको होइन डोनाल्ड ट्रम्पकै कुरा गर्दाखेरि
देख्नुभयो कस्तो कति बोल्नुभयो, मलाई आउँछ नि।
त्यसले गर्दाखेरि उहाँको किन म चर्चा भइराखेको छ भन्दाखेरि उहाँको स्टाइल, उहाँको बोल्ने शैली, कला, विवाद, त्यसै दोस्रो पटक उहाँ फेरि निर्वाचित हुनुभयो नि त। त्यसै हुँदैन अमेरिकाको राष्ट्रपति बन्न धेरै गाह्रो होला नि त। त्यस्तो
हामीले त योभन्दा धेरै सोचेका थियौँ, तर थोरै भयो हामीहरूलाई।
अझ थोरै भयो।
थोरै भयो। ओके, के के प्रसङ्ग आउँछ जस्तो लागेको थियो, के के आयो के के आएन? ल अब
लागि त्यस्तो छ सिरियल यो के अरे यो कार्यक्रम प्रसारण नहुन्जेलसम्म हामीले त्यो गोपनीयता राख्नुपर्छ। उहाँहरूको सिरियल के अरे अब प्रसारण भएपछि देखिहाल्नुहुन्छ होइन। समष्टिमा भन्दाखेरि चाहिँ हामीलाई पनि धेरै मजा आयो, त्यो गर्ने मान्छेहरूलाई पनि धेरै मजा आयो र उपस्थित दर्शकहरूलाई पनि धेरै मजा आयो। र अब के लाग्छ भनेदेखि घरमा बसेर जो हेर्नुहुन्छ उहाँलाई पनि मजा आउँछ।
ओके, सो रिसेन्टली त उहाँको एउटा हुन्छ नि एउटा मिम चाहिँ एकदम भाइरल पनि भइरहेको, तपाईँले हेर्नु भएको थियो कि थिएन? अमेरिकाको राष्ट्रपतिमा भयो
ए त्यही कुरा पनि भयो, त्यो कुरा पनि भएको छ। मैले अघि पनि भनेको छु उहाँलाई थाहा नहुने केही कुरै छैन होइन।
छैन?
उहाँले त्यो केही कन्टेन्टहरू हिट होस् भनेर पनि जानी जानी पनि बिगार्नुहुन्छ क्या उहाँले कहिलेकाहीँ।
हो, यो के पब्लिसिटी स्टन्ट नै हो त त्यसो भए?
किनकि अहिलेको युवा पुस्तालाई कसरी समात्नुपर्छ भन्ने उहाँलाई राम्ररी थाहा छ।
त्यही त, तपाईँलाई राजनीतिको बारेमा अझ विशेष गरी धेरै ज्ञान हुने व्यक्ति तपाईँ होइन, नाम कसरी बिगार्नु भयो भन्ने सायद अब हुन्छ नि, के हो यो आज चाहिँ भन्नुहोस्।
होइन, नाम बिगारे होइन, मैले भनेको नाम तपाईँले याद गर्नुभएको छ?
डोनाल्ड टुम, डोनाल्ड टुम
होइन, डोनाल्ड ट्रम्प भनेको छु मैले, नो ट्रम्प भनेको छु मैले।
होइन।
टम, ओके,
यदि डोनाल्ड ट्रम्प भन्नुभएको थियो भने तपाईँले त्यो हेर्दै हेर्नुहुन्न थियो
ए
अनि
होइन।
हो,
त्यति हेरेर आज यो प्रश्न गर्दै हुनुहुन्छ भनेपछि सफल को उहाँ
उहाँ। ओके, सो हामीलाई जे भए पनि धेरै हिसाबले खुसी पार्न पनि सफल नै हुनुभएको छ है। ओके, सो दुईजनाको कुरा गरौँ होइन, विशेष गरी त पत्रकारिता क्षेत्रमा नाम आउँदाखेरि चाहिँ हुन्छ नि टप थ्रीमै नाम आउँदाखेरि चाहिँ दुईजना त्यो टप थ्रीमै पर्ने व्यक्तित्वहरू हुनुहुन्छ। एकअर्कालाई कम्पिटिसनको रूपमा चाहिँ लिनुहुन्छ कि लिनुहुन्न तपाईँहरूले?
जिन्दगीमा कहिल्यै रहेन।
कहिल्यै हामी दाजुभाइ हो, मैले घोषणा गरिसकेँ, हाम्रो बिचमा कहिल्यै प्रतिस्पर्धा छैन, हुँदैन। म त नेपाली पत्रकारितामा छ नि, अब उहाँसँग म सिक्न चाहन्छु राम्रो कुरा, किनभने पत्रकारिता भनेको इतिहासमा छ नि, मलाई एकजना भारतीय दिग्गज पत्रकार एमजी अकबरले भन्नुभएको थियो, उहाँ भारतीय तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको सल्लाहकार हुन्थ्यो, उहाँले भन्नुभएको थियो पत्रकारिता भनेको आर्यघाट नपुगिन्जेलसम्म सिकिरहने पेसा हो। म सिकिरहेको छु, म नेपाली पत्रकारितामा धेरै कुरा सिक्न बाँकी छ। त्यसैले गर्दाखेरि हामी दुईटामा एक आपसमा यति राम्रो मित्रता छ, दाजुभाइको सम्बन्ध छ। त्यसैले गर्दाखेरि उहाँ प्राइम टाइम टेलिभिजनमा भोलि पनि आउन सक्नुहुन्छ, पहिला पनि उहाँले काम गर्नुभएकै हो। त्यसैले गर्दाखेरि हाम्रो बिचमा कुनै पनि एक आपसमा ईर्ष्या डा भन्ने शब्द त के हामी सोच्न पनि सक्दैन कहिले पनि,
उहाँको टेलिभिजन एउटा यस्तो टेलिभिजन हो कि अहिले जस्तै उहाँलाई मैले पूर्व जानकारी दिएको छैन, तर अहिले सँगै गयौँ भने मैले प्रोग्राम चलाउन सक्छु क्या त्यहाँ, त्यो मित्रता छ।
त्यो किसिमको हाम्रो मित्रता छ।
र गजबको कुरा उहाँ सिक्ने कुरा गर्नुभयो, मसँग सिकेको भन्नुभयो, उहाँसँग सिकेको धेरै कुरा छ मसँग होइन। एक दिन के भयो भनेदेखि मैले दुईजना गेस्ट, यो एकदम कहीँ आएको छैन, आज खोल्दैछु म, दुईजना गेस्टको नाम भन्दिनँ म, दुईजना गेस्टलाई मैले बहुत कन्भिन्स गरेर चाहिँ आइदिनु पऱ्यो भनेर बोलाएको थिएँ।
आज खोल्दै
अब प्रत्येक हप्ता, अब उहाँको त प्रत्येक दिन भनौँ न, प्रत्येक हप्ता चलाउने मान्छेलाई कति गाह्रो छ, उहाँ त प्रत्येक दिन उहाँले गेस्ट खोज्नुपर्छ, कति गाह्रो हुन्छ होला होइन। स्वाभाविक पनि हो त्यो कुरा। र मैले बहुत बिन्ती गरेर दुईजना गेस्ट बोलाएँ। बोलाएर अब अलिक गेस्टलाई चाहिँ लगाएर राम्रै ठाउँमा राख्नु पऱ्यो, उहाँको अफिसमा लगाएर राखिदिएँ, उहाँको चेम्बरमा लगाएर राखिदिएँ मैले। यता म लिपोत गर्न गएँ मेकअप गर्नलाई होइन। आउँछु त भित्र इन्टरभ्यू भइरहेछ, अनि कसको रहेछ भने त त्यही मेरो दुइटा गेस्टले गरेर अघि इन्टरभ्यू। उहाँ त्यस्तो चतुर खेलाडी हो क्या उहाँ। र यसमा मलाई उहाँप्रति गुनासो होइन, उहाँको चतुर्यता हो क्या।
चतुर्यता हो।
उहाँले अघि नै म यता त थाहा नै उहाँले गरेर अघि नै इन्टरभ्यू सुरु गर्नुभएछ उहाँ। त्यस कारणले उहाँबाट धेरै कुरा सिक्नुपर्ने छ मैले पनि।
सो अब दुवैजनालाई चाहिँ एनर्जीको हिसाबले एकदम एनर्जेटिक पत्रकारको रूपमा पनि लिनुहुन्छ होइन।
उहाँ हो, उहाँ
उहाँ त बिहानैको उहाँको त थाहा छ होइन, किनभने हामीले रजतबाट हेरिरहेको थियौँ
गिरिजा बाबुले काजु खान सिकाएको त्यसै उहाँलाई।
काजु खाना उहाँलाई धेरै नै सिकाइरहनु भएको छ। ओके, सो यी कुराहरू बाहिर निक्लिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? यस्तो कन्ट्रोभर्सियल कुराहरू निस्किँदाखेरि चाहिँ के लाग्छ पत्रकारको हिसाबले अरूको कन्ट्रोभर्सी देख्दाको?
होइन, विवादका कुराहरू आउँछ क्या, किनभने म पब्लिकको मान्छे भइसकेँ, ऋषि धमला भनेको जनताको मान्छे भइसक्यो। किन जनतासँग मैले जे बोल्दा पनि जनतासँगै जोडिन्छ, जनतासँग र जनताको लागि म पत्रकारिता गरेको मान्छे। त्यसैले गर्दाखेरि यस्तो कुरा आउँछ, आउँदाखेरि मलाई कुनै पनि चिन्ता तनाव केही लाग्दैन। यो मेरो पत्रकारिताको सबैभन्दा राम्रो सुन्दरता भन्छु म त, किनभने विवादको कुरा आएन भने त्यो मान्छेलाई छ नि किन हेर्ने पब्लिकले। जस्तो अमेरिकाकै राष्ट्रपति अहिलेको होइन डोनाल्ड ट्रम्पकै कुरा गर्दाखेरि
देख्नुभयो कस्तो कति बोल्नुभयो, मलाई आउँछ नि।
त्यसले गर्दाखेरि उहाँको किन म चर्चा भइराखेको छ भन्दाखेरि उहाँको स्टाइलले, उहाँको बोल्ने शैली, कला, विवाद, त्यसै दोस्रो पटक उहाँ फेरि निर्वाचित हुनुभयो नि त। त्यसै हुँदैन, अमेरिकाको राष्ट्रपति बन्न धेरै गाह्रो होला नि त। त्यस्तो।